नमस्कार, म इन्द्रबहादुर थापा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज म सफलताको 3 सूत्र लिएर आएको छु, जसले तपाईको जीवनमा सकारात्मक ऊर्जा प्रदान गर्न मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। पहिलो छ, कठिन काम गर्ने आँट गर्नुस्। मानिसको स्वभाव सजिलो काम गर्न मनपर्छ र जतिसुकै सजिलो काम पनि पहिलोचोटि गर्दा कठिन हुन्छ र जतिसुकै कठिन काम पनि गर्दै गइसकेपछि एउटा सीमा पार गरिसकेपछि त्यो सजिलोमा परिणत हुन्छ। त्यसैले कठिन काम गर्ने आँट गर्नुस् मित्रहरू। त्यो कठिन काम सधैँभरि कठिन हुँदैन र सजिलो कामको खोजीले कहिल्यै पनि सफलता प्राप्त गर्न सकिँदैन र अरूले गरिरहेका जुन काम छन् त्यो कामलाई हामीले त्यस्तै किसिमले गर्दाखेरि पनि हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। सफलता प्राप्त गर्नको लागि कि त पुरै नयाँ काम गर्नुपर्छ या अरूले गरिरहेको कामलाई नयाँ किसिमबाट गर्नुपर्छ। जब हामी पुरै नयाँ काम गर्छौँ या गरिरहेको कामलाई नयाँ किसिमले गर्छौँ तब हामीलाई कठिनाइको महसुस हुन्छ। त्यो कठिनाइको महसुसप्रति चिन्तित नहुनुहोस् मित्रहरू। त्यो चिरकालको लागि, सधैँको लागि कठिन होइन। जब त्यो हामी एउटा प्रक्रिया पुरा गरेर एउटा सीमा पार गर्छौँ नि, जतिसुकै कठिन काम पनि त्यो काम सजिलोमा परिणत हुन्छ, किनकि त्यो हाम्रो आदत बनिसकेको हुन्छ। जुन हाम्रो आदत बनिसकेको हुन्छ त्यो काम हामीलाई गर्न आनन्द आउँछ र सजिलो हुन्छ। त्यसैले सफलताको लागि कठिनभन्दा कठिन काम गर्ने आँट गर्नुहोस्। दोस्रो छ मित्रहरू, आलोचनादेखि नडराउनुहोस्। मित्रहरू, मान्छेको स्वभाव हुन्छ कि मलाई माया गरून्, सम्मान गरून्, प्रशंसा गरून्, तारिफ गरून्, यो हर कोही मान्छेले चाहेको हुन्छ र कसैलाई पनि आलोचना, गाली, अपमान यी चिज मन पर्दैन। मित्रहरू, एकजना राम्रो चित्रकार थिए। उनले निकै राम्रो चित्र बनाए अनि त्यो चित्रलाई सहरको बीचमा चौरामा लगेर उनले राखे र त्यसको तल लेखे, यो चित्रमा कहाँ कहाँ कमजोरी छन् त्यो औँलाइदिनु होला भनेर उनले लेखेर छोडे। अनि बिहान छोडेको चित्र बेलुकी जाँदाखेरि त्यो चित्रभरि यहाँ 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 कमजोरी छ भनेर त्यो सयौँ ठाउँमा चिन्है चिन्ह लगाइएको थियो। अनि उनी त्यो चिन्ह देखेर, त्यो चित्र देखेर, त्यो कुरूप चित्र देखेर उनी निकै दुखी भए। उनी घर फर्के अनि उनले फेरि यो चित्रलाई अझ राम्रो बनाउन के गर्नु पर्ला भन्ने कुरा उनलाई जान्न मन लाग्यो। अनि उनी त्यस्तै चित्र लगेर फेरि त्यही पहिलाको ठाउँमा बिहान लगेर राखे र उनले त्यो चित्रको तल के लेखे भने, यो चित्रलाई के गर्दाखेरि योभन्दा राम्रो बनाउन सकिन्छ, मलाई सहयोग गर्नुहोला भनेर उनले लेखेर छोडे। अनि बिहान छोडेको चित्र बेलुकी आउँदाखेरि जस्ताको तस्तै थियो मित्रहरू। त्यो किन भयो भने मान्छेलाई सुधार गर्नको लागि, सही सल्लाह दिनको लागि त्यो सम्बन्धी विज्ञता चाहिन्छ मित्रहरू। कमजोरी या आलोचना गर्नको लागि कुनै कारण चाहिन्न, मान्छेले यत्तिकै भनिदिन्छ। त्यही भएर अर्काको कुराप्रति, अर्काको आलोचनाप्रति तपाईँले ध्यान नदिनुहोस्। र यो दुनियाँमा यस्तो मान्छे छैन कि जसले सबैको चित्त बुझाउन सकोस् र यस्तो मान्छे छैन कि सबैले उसलाई प्रशंसा गरून्। त्यही भएर आलोचनादेखि नडराउनुहोस्। आफ्नो लक्ष्य, उद्देश्य, गन्तव्यलाई पछ्याउनुहोस्, त्यसमा फोकस गर्नुहोस्। तेस्रो छ, सपना ठुलो देख्नुहोस्, काम सानोबाट सुरु गर्नुहोस्। मित्रहरू, उद्देश्य के लिनु, उडी छिरु चन्द्र एक, लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो। उद्देश्य चन्द्रमालाई छुने हुनुपर्छ, तर काम के गर्नु पर्यो, सानो स्टेपबाट सुरु गर्ने। सानोबाट पनि ठुलो काम गर्न सकिन्छ मित्रहरू। बिरुवा र रुपियाँ उस्ता उस्तै हो मित्रहरू। जस्तो मान्नुहोस् ठुलो रुख छ, ठुलो रुखको के ठुलै बिउ हुन्छ त? हुँदैन नि। त्यो ठुलो रुखको पनि सानो बिउ थियो। त्यो सानो बिउलाई मलिलो जमिन अनि मल जल र समय लागेर त्यो ठुलो रुखको बनेको हो। आज हामी हजारको औकातका मान्छे हौँ। हामीले आफ्नो क्षमतालाई अभिवृद्धि गरेर, आफ्नो सपनालाई चाहिँ फलो गरेर, आफ्नो कामप्रति चाहिँ लगनशील भएर अगाडि बढ्यौँ भने आज हजारको औकात भएका मान्छे पनि हामी भोलि करोडपति बन्न सक्छौँ मित्रहरू। त्यसैले सपना ठुलो देख्नुहोस्, काम सानोबाट सुरु गर्नुहोस् र त्यसलाई पुरै ध्यान लगाएर गर्नुहोस्। मित्रहरू, कुनै पनि काम ठुलो र सानो हुँदैन। ठुलो र सानो भनेको हाम्रो सोचाइ हुन्छ मित्रहरू। अब त्यो कुनै पनि कामलाई ठुलो र सानो बनाउने के हो? त्यो हाम्रो सोचाइ हो। म्याग्दीकी सपना आर्यघाटमा बेवारिसे लास उनले जलाउँथिन्। बेवारिसे लास जलाउने सपना बीबीसीको नजरमा संसारका 100 जना शक्तिशाली महिलामा उनी पर्न सफल भइन्, किनकि उनको लास जलाउने एउटा उद्देश्य थियो। बेवारिसे लासको व्यवस्थापन गर्ने उनको एउटा लक्ष्य थियो। उनले एउटा गन्तव्य लिएकी थिइन् मित्रहरू। त्यही भएर उनी संसारकै शक्तिशाली 100 महिलामा उनी पर्न सफल भइन् मित्रहरू। त्यसैले सपना ठुलो देख्नुहोस्, काम सानोबाट सुरु गर्नुहोस्। यी कुरा एकदमै सामान्य छन्, सजिलै जीवनमा प्रयोग गर्न सकिन्छ। यी सूत्रहरू यी प्रयोग गरेर हामीले हाम्रो जीवनलाई सफलताको शिखरमा पुर्याउन मद्दत गर्नेछ भन्ने मलाई विश्वास लागेको छ मित्रहरू। भोलि फेरि नयाँ भिडियोमा भेट्ने बाचासहित मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा चाहन्छु। धन्यवाद।